दिन प्रतिदिन बढ्दै गएको चिसोका कारण रौतहटको जनजीवन कष्टकर बन्दै गएको छ। चिसो बढेसँगै जिल्ला अस्पताल गौरमा बिरामीको चाप बढ्दै गएको छ। शीतलहरले गर्दा अहिलेसम्म रौतहटमा 22 जनाको ज्यान गएको छ। जिल्ला अस्पताल गौरमा अहिले चिसोले लू लागेको, रुगाखोकी, डिसेन्ट्री, दम लगायतको बिरामीहरू बढी आइरहेको जिल्ला अस्पतालले जनाएको छ। अस्पतालमा बिरामी बढे पनि अस्पतालबाट निशुल्क वितरण हुँदै आएको औषधिको अभाव देखिएको छ। सामान्य आकस्मिक सेवाको लागि उपलब्ध हुने औषधि पनि अस्पतालमा नरहेका कारण उपचारमा कठिनाई भएको अस्पताल स्रोतले जनाएको छ।
रौतहट जिल्ला अस्पतालमा अहिले चाहिँ धेरैजसो यो चिसोको कारणले गर्दाखेरि, शीतलहरीको कारणले गर्दाखेरि चाहिँ बिरामीहरू अलिक बढी देखिया छ। जस्तो कि ज्वरोको बिरामीहरू छ, रुगाखोकीको बिरामीहरू। अस्पतालमा चाहिँ हामीसँग उपलब्ध भए अनुसार चाहिँ त्यहाँ डिस्पेन्सरीबाट पनि हामीले उपलब्ध गराइराखेका छौँ र त्यसपछि चाहिँ इमर्जेन्सीमा चाहिँ हामीले यो सलाइन पानीहरू, त्यसपछि चाहिँ अरू आवश्यक औषधिहरू पनि हामीले हामीसँग भएको उपलब्ध भएको औषधि चाहिँ हामीले इमर्जेन्सीमा पनि दिइराखेको, पर्याप्त मात्रामा त छैन तर त्यहाँ पनि हामीले पुर्याइराखेका छौँ। त्यस्तै अब वार्डमा पनि यो डेलिभरीको लागि पनि चाहिने यो सलाइन पानीहरू, आइभी क्यानुलादेखि लिएर अरू आवश्यक सामानहरू पनि हामी डेलिभरी सेवाको लागि पनि।
ठाउँ ठाउँबाट उपचारको लागि आउने बिरामीहरूलाई जाडो छल्नका लागि दाउराको व्यवस्था पनि अस्पतालमा देखिएको छैन।